सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। लील प्रकाश चन्दसँगै स्नेहा खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित एकै देशैभर एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ।
आज 2077 साल फागुन 8 गते शनिबार, फेब्रुअरी 20 तारिक सन् 2021, नेपाल सम्बत 1141 माघ शुक्ल पक्षको नवमी तिथि।
कपिलवस्तुको रेडियो कपिलवस्तु 13औं वर्षमा प्रवेश गरेको अवसरमा उत्तरोत्तर प्रगतिको कामना सहित साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
सङ्खुवा सभाको चिचिला गाउँपालिकामा तरकारीमा आत्मनिर्भर बन्ने अभियान, किसानहरू आलु खेतीमा, नेपालको निर्यात व्यापार 7% बढ्यो।
प्रतिनिधि सभा विघटनको मुद्दामा पक्ष विपक्षको बहस सकियो, फैसला 10 गतेपछि आउने। तयारी अवस्थामा रहन नेकपा प्रचण्ड नेपाल समूहको निर्देशन, सबै होटलमा सरकारी निशान छाप अनिवार्य।
नेपाली गोलभेडा सडकमा, भान्सामा भने भारतको मेयरको कार्यकक्षमा तरकारी फालेर चितवन परासीमा विरोध, इपिसी डकुमेन्ट नहुँदा आयोजना निर्माणमा समस्या।
भारतको काश्मीरमा हिंसा हुँदा 6 जनाको मृत्यु, इरानलाई परमाणु बनाउन नदिने युरोपीय मुलुकहरूको संकल्प। विश्वभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 8 करोड 60 लाख नाग्यो।
र राष्ट्रिय महिला लीग फुटबलको उपाधि एपीएफलाई, एसियन कप छनौट अन्तर्गत नेपाल र अस्ट्रेलिया बीच खेल हुने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
खबरको सबैभन्दा सुरुमा सङ्खुवा सभाको चिचिला गाउँपालिकामा तरकारीमा आत्मनिर्भर बन्ने अभियान सुरु गरिएको प्रसंग।
सङ्खुवा सभाको चिचिला गाउँपालिका वडा नम्बर 2 मा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनामा काम गर्ने मजदुरको लागि अरू जिल्लाबाट तरकारी आयात गर्नुपर्ने बाध्यता अन्त्य गर्ने अभियान सुरु गरिएको छ। पावर हाउसमा काम गर्ने हजारौं मजदुरका लागि जिल्ला बाहिरबाट हुने आयात रोक्न गाउँपालिकाले आलु पकेट क्षेत्रको अभियान सुरु गरेको हो। स्थानीय किसान एकजुट भएर आलु उत्पादनमा लागेका छन्। गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि किसान पनि खुसी भएका छन्।
अरुण तेस्रो जलविद्युत परियोजनामा काम गर्ने करिब 4000 मजदुरले उपभोग गर्ने तरकारी जिल्ला बाहिरबाट मात्र नभएर भारतबाट समेत आउने गरेको छ। यो अवस्थाको अन्त्य गर्न चिचिला गाउँपालिकाले पकेट क्षेत्र नै बनाएर आलु उत्पादनमा लागेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पा।
तरकारी अहिले हामीले अन्य मुलुकबाट, इन्डिया बङ्गलादेशबाट समेत ल्याउने कुराहरू हामीले थाहा पायौँ र त्यो थाहा पाइसकेपछि जनताले त्यो उत्पादन गरेर त्यो चाहिँ आयोजना क्षेत्रमा हामीले तरकारी चाहिँ उहाँहरूलाई हामीले सप्लाई गर्नु पायो भने पक्कै पनि हाम्रो गाउँपालिका आर्थिक रूपमा चाहिँ अगाडि बढ्ने र यहाँको चाहिँ जनताहरू व्यवसायतिर चाहिँ बढी अगाडि बढ्नेछ र गर्नुपर्छ भन्ने हाम्रो चाहिँ गाउँपालिकाको मेन उद्देश्य चाहिँ हो।
चिचिला गाउँपालिकाको वडा नम्बर 2 डाँडा गाउँ र इमचोङमा दुईवटा कृषि समूह गठन गरेर 30 परिवार किसानले आलु रोपेका छन्। 50% गाउँपालिकाको अनुदान पाएका किसानले 3 महिनाभित्र 1.5 लाख रुपैयाँ भन्दा बढी आमदामी लिने अपेक्षा गरिएको छ। गाउँपालिकाका कृषि शाखा प्रमुख साजन विश्वकर्मा।
3.5 रोपनीदेखि 4 रोपनी एउटा किसानले लगाउनुहुन्छ, त्यसमा प्रति हेक्टर 20 देखि 25 टन उत्पादन हुन्छ। 3 महिनामा एउटा किसानले 1,60,000देखि 65,000 उत्पादन गर्ने अनुमानित लक्ष्य राखेका छौँ।
जलविद्युत परियोजना आलु सहितका तरकारी जन्य वस्तुको ठूलो बजार भएको निष्कर्ष निकाल्दै वडा नम्बर 2 लाई गाउँपालिकाले आलु पकेट क्षेत्र घोषणा गरिसकेको छ। मकालु गाउँपालिकाको फ्याक्सिन्दामा बन्दै गरेको ड्याम निर्माण क्षेत्रमा समेत चिचिला गाउँपालिकाको केन्द्र हुँदै जाने र लाखौं रुपैयाँको खाद्य वस्तु बाहिरबाट आयात हुने अवस्था रोक्ने लक्ष्य लिएको छ। गाउँपालिकाले बिउ ल्याइदिएर कृषि प्राविधिकमा समेत सहयोग गरेकोमा किसान खुसी छन्।
एकदम राम्रो लागिरहेको छ नि। अब यहाँ आलुको बिउ नपाएर अहिले आलु बल्ल बल्ल पाउँदाखेरि रमाइरहेका छौँ हामी त, राम्रै लागिरहेको छ नि।
अहिले चाहिँ अब नयाँ प्राविधिक हिसाबले गर्न लागिरहेका छौँ।
चालु आर्थिक वर्षमा प्रधानमन्त्री कृषि आधुनिकीकरण शीर्षकमा गाउँपालिकालाई प्राप्त भएको 24 लाख रुपैयाँ बजेट मध्ये 12 लाख रुपैयाँले आलु पकेट क्षेत्र विस्तार गरिएको छ। बाँकी 12 लाख रुपैयाँले पानी मकै खेती विस्तार गरेर गाउँलाई नै आत्मनिर्भर बनाउने योजना बनाइएको छ। ध्यान कुलुङ, सीआईएन, खाँदबारी एफएम, संखुवासभा।
एक महिनाको लगातार बहसपछि प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा हिजो सुनवाई सकिएको छ। एमिकस क्युरी अदालतका सहयोगीको बहस सकिएकाले फागुन 11 पछि जुनसुकै दिनमा पनि निर्णय सुनाइने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बताउनु भएको छ। निकै चासोका साथ हेरिएको प्रतिनिधि सभा विघटन सदर वा बदर भन्नेमा दलका नेता, सांसददेखि सर्वसाधारणसम्म फैसलाको प्रतीक्षामा छ। मुद्दामा एमिकस क्युरी, रिट निवेदकतर्फका कानूनी व्यवसायी, महान्यायाधिवक्ता सहितका सरकारी वकिल, प्रधानमन्त्रीका कानूनी व्यवसायी, सभामुखका तर्फबाट गरी जम्मा 148 जनाले बहस गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा एक महिना बढी लगाएर बहस सकिएको हो। बहस सकिए पनि हिजोको इजलासले यही फागुन 10 गतेसम्ममा बहसको नोट पेश गर्न भनेको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा मुद्दामा प्रधान न्यायाधीश जबरा सहितका 5 न्यायाधीश रहेको संवैधानिक इजलासमा सुनवाई सुरु गरिएको थियो। सीआईएनसँग कुरा गर्दै सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले भन्नुभयो,
निवेदक तर्फबाट, विपक्षी तर्फबाट र सँगसँगै अदालतको आदेश अनुसार नेपाल बार र सर्वोच्च बार एसोसिएसनबाट तोकिनुभएका एमिकस क्युरी समेतको सबैको बहस कार्यक्रम आज सम्पन्न भएको छ। सोमबारसम्म लिखित जवाब पेश गर्नका लागि इजलासबाट निर्देशन भएको र मंगलबार छलफलका लागि पुनः हेर्दा हेर्दैमा रिट निवेदनहरू पेश हुने गरी आजको कारबाही सम्पन्न भएको छ।
अब कहिलेसम्म चाहिँ यो फैसला भइसक्ला, केही भन्न सकिन्छ?
अब यसमा बहस नोट पनि इजलासबाट मागिएको अवस्था छ। मंगलबारसम्म बहस नोट प्राप्त भइसकेपछि अब त्यसमा इजलासले निर्धारण गरेको जुन अब थप प्रक्रिया हो, त्यो प्रक्रिया, आन्तरिक छलफलको प्रक्रिया, फैसला तयारीको प्रक्रिया लगायतका कुराहरूका लागि जति समय लाग्ने हो, त्यो सम्पूर्ण कुरा चाहिँ इजलासले निर्धारण गरे बमोजिम हुन्छ।
प्रतिनिधि सभा विघटनको मुद्दामा हिजो एमिकस क्युरीको रूपमा वरिष्ठ अधिवक्ता गीता पाठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्न राय दिनुभएको छ। प्रतिनिधि सभा विघटन गर्दा प्रधानमन्त्रीले नभएको अधिकार प्रयोग गरेको पनि उहाँको टिप्पणी थियो।
प्रदेश 2 का प्रमुख तिलक परियार हिजो बिहान 71औं प्रजातन्त्र दिवसको प्रमुख अतिथिका रूपमा प्रदेश सरकारले आयोजना गरेको कार्यक्रममा सरिक हुनुभयो। प्रजातन्त्र दिवस मनाएर फर्किएको केही बेरमै राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई पदमुक्त गरेको समाचार पत्राचार गर्नुभयो। त्यसको एकछिनपछि परियारले राष्ट्रपति कार्यालयबाट औपचारिक इमेल पनि प्राप्त गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाको कोटामा प्रदेश प्रमुख सिफारिस हुनुभएका परियारले 2076 कार्तिक 19मा शपथ ग्रहण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले संविधानको धारा 165(1) को ख अनुसार परियारलाई पदमुक्त गर्नुभएको छ। संविधानको उक्त धारामा पदावधि समाप्त भएमा या त्यस अघि नै राष्ट्रपतिले पदमुक्त गरेमा प्रदेश प्रमुखको पद रिक्त हुने व्यवस्था गरिएको छ। राष्ट्रपतिका संचार सल्लाहकार टीका ढकालले सरकारको सिफारिसमा राष्ट्रपतिले परियारलाई पदमुक्त गरी राजेश झालाई नियुक्त गरेको पनि जानकारी दिनुभयो। 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारबाट बाहिरिँदै गर्दा नियुक्त गरेका प्रदेश प्रमुखहरूलाई 2076 कार्तिक 18 को मन्त्रीपरिषद बैठकले पदमुक्त गरी परियारलाई प्रदेश प्रमुखको रूपमा नियुक्त गरेको थियो।
यसैबीच पछिल्लो समयमा सरकारको सिफारिसमा राष्ट्रपतिले प्रदेश 2 का प्रमुख परिवर्तन गरेकोमा नेपाली कांग्रेसले विरोध जनाएको छ। अघिल्लो सरकारको पालामा प्रक्रिया बमोजिम गरिएको नियुक्तिलाई गत वर्ष बदर गरेको सरकारले स्वेच्छाचारी ढंगले नियुक्ति गरेको र हिजो फेरि त्यही प्रवृत्ति दोहोर्याएर सरकारले प्रदेश प्रमुखको गरिमा घटाउँदै जाने काम गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सीआईएनसँग बताउनुभयो।
सरकार एकातर्फ चाहिँ निर्वाचन घोषणा भएको छ, त्यसकारण दलहरूको आन्तरिक विवादको विषयमा निर्वाचन आयोगले निर्णय दिन मिल्दैन भनेर उता दबाब दिनतिर लाग्छ। एकातर्फ फेरि आफू चाहिँ प्रदेश प्रमुखहरूको बर्खास्त गर्ने, फेरि नियुक्ति गर्ने यस्तो कुरामा लाग्छ। त्यसकारण यो अनैतिक आचारको दृष्टिले चाहिँ यो बिल्कुलै गलत छ। प्रदेश प्रमुख भनिरहँदै गर्दा एउटा गरिमामय जिम्मेवारी हो। प्रदेश सरकारको अथवा प्रदेशको प्रमुखको यी सबै कुराको गरिमा रहनुपर्छ। बाटाबाटैमा चाहिँ बर्खास्त गर्दै हिँड्ने, बाटाबाटैमा नियुक्ति गर्दै हिँड्ने यो खालको शैलीले न प्रदेश प्रमुखको गरिमा बढ्छ, न सङ्घीयताको यसले चाहिँ मर्म बमोजिमको चाहिँ एउटा नवीन जागरण दिन्छ। यसले चाहिँ के गर्छ भने द्वन्द्व बढाउँछ।
नवनियुक्त प्रदेश प्रमुख झाले हिजै शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालयमा आयोजित प्रदेश 2 का प्रदेश प्रमुख झाको शपथ समारोह उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटाले भने बहिष्कार गर्नुभएको थियो।
नेकपाको प्रचण्ड नेपाल समूहले आफ्ना केन्द्रीय सदस्यलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। जुनसुकै बेला जस्तोसुकै निर्णय लिनुपर्ने भन्दै तयारी अवस्थामा रहनका लागि उक्त समूहको अनौपचारिक बैठकले निर्देशन दिएको हो। पार्टी कार्यालय पेरिस टाढामा हिजो बसेको बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले केन्द्रीय सदस्यहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको केन्द्रीय सदस्य यज्ञराज सुनवारले जानकारी दिनुभयो।
जुनसुकै बेला पनि जस्तोसुकै कदमका लागि तयार हुनुपर्दछ। त्यसका लागि देशव्यापी रूपमा त्यो मनोबलका साथ तयारी हालतमा रहनका लागि केन्द्रीय नेताहरूबाट निर्देशन भएको छ। प्रतिनिधि सभा विघटनको कदम नै असंवैधानिक भएकोले प्रतिनिधि सभाको चुनाव वैशाखमा हुने कुरा त अहिले कल्पना पनि गर्न सकिँदैन। त्यो दुनियाँले बुझेको कुरा हो र अहिलेलाई सम्पूर्ण ध्यान यो असंवैधानिक कदम सच्याउनतिरै केन्द्रित हुनुपर्दछ। त्यसका लागि आन्दोलनका विभिन्न कार्यक्रमहरू पनि अचानक आउन सक्छन्। त्यसका लागि पनि पार्टी पङ्क्तिलाई हाई अलर्ट राख्ने गरी तलका कमिटीहरूलाई त्यस ढङ्गले व्यवस्थित गर्ने, कार्यकर्ता पङ्क्तिलाई सूचित गराउने, आम जनसमुदायलाई संविधानको रक्षाका लागि, गणतन्त्रको रक्षाका लागि केन्द्रित भएर अगाडि बढ्नका लागि निर्देशन भएको छ।
प्रचण्ड नेपाल समूहले हिजो मात्रै केन्द्रीय सदस्यलाई नागरिकता सहित आउन आग्रह गरेको थियो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना महामारीमा सक्रिय एम्बुलेन्स चालकको लोकप्रियता।
इज्जत पनि भयो, दुई ठाउँबाट त मेडल पनि भेटेछ, एउटा सरदार दिएछ हाम्रो।
नेपालको निर्यात व्यापार 7% बढ्यो। पानी नभएपछि तराईतिर बसाइसराई सर्दै लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बीएससी फरेस्ट्रीमा भर्ना सम्बन्धी सूचना।
कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत बीएससी फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम 2077 फागुन 17 गते राति 12 बजेसम्म अनलाइन खुल्ला गरिएको छ। प्रवेश परीक्षा 2077 फागुन 24 गते बिहान 11 बजे हुनेछ।
थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 318 र 057 523 248।
सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना।
77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ।
कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421मा तुरुन्त जानकारी गर्नु गराउनु हुन अनुरोध छ।
बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब।
यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर, धन्यवाद, धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जागेको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्यकर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला।
यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। The Asia foundation र अकोराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
राजधानी दैनिकको पहिलो पृष्ठमा निर्यात 7% वृद्धि, आयातले गत वर्षकै लय समाउँदै शीर्षकमा खबर लेखिएको छ। गत महिनासम्म आयातमा कमी र निर्यातमा बढिरहे पनि माघ महिनासम्ममा आइपुग्दा आयातले गत वर्षकै लय समाएको छ भने निर्यात 7% बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 7 महिनाको प्रगति प्रतिवेदन अनुसार यस अवधिमा 8 खर्ब 3 अर्ब 64 करोड़ 31 लाख 92 हजार रुपैयाँको आयात भएको छ। गत वर्षको 7 महिनामा पनि सोही बराबरको सामग्री नेपाल आयात भएको थियो। पुरानै लयमा अन्तर्राष्ट्रिय व्यापार शीर्षकमा खबर लेखिएको छ। गोर्खापत्रको भित्री पृष्ठमा कोरोना संक्रमणका कारण खुम्चिएको अन्तर्राष्ट्रिय व्यापार आकार त्यसअघिकै अवस्थामा पुगेको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्ष 2077-78 को माघसम्म कुल अन्तर्राष्ट्रिय व्यापार 8 खर्ब 73 अर्ब 56 करोड़ रुपैयाँ पुगेको छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा गम्भीर मुद्दामा कार्यकर्तालाई आम माफी शीर्षकमा खबर लेखिएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट 15 जनालाई आम माफी दिइएको छ। विभिन्न मुद्दामा फरार भई अदालतबाट दोषी ठहर भएकालाई पनि उनीहरूको सम्पूर्ण कैद र जरिवाना माफ गरिएको छ। राजनीतिक मुद्दामा मात्र यसरी माफी दिन मिल्नेमा सत्तारूढ़ नेकपाका निकट केही कार्यकर्तालाई पुरै मुद्दाबाट माफी दिइएको हो।
कान्तिपुर दैनिकमा नागरिक सर्वोच्चता स्थापित गर्न आह्वान गर्दै प्रहरीले टोडीखेल छिर्न नदिएपछि वृहत नागरिक आन्दोलनले छेउमै कार्यक्रम गरेर घोषणापत्र सार्वजनिक गरेको खबर छ। कार्यक्रममा आन्दोलनकारीले 70 वर्ष अघि प्रजातन्त्र घोषणा गरिएको टुन्डीखेल स्थित खरीको बोटमै पुगेर कार्यक्रम गर्ने उद्घोष गरेकाले शुक्रबार हिजो त्यहाँ वरिपरि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रहरीले अवरोध गरेपछि करोडौं मानिसको रगत र पसिनामा तिम्रो सत्ताको जग बसेको छ भन्ने नारा लेखिएको कालो टी सर्ट समेत लगाएका आन्दोलनकारीले सङ्कटा मन्दिर छेउमै घोषणापत्र सार्वजनिक गरेका थिए। भित्री पन्नामा नेपाली गोलभेडा सडकमा, भान्सामा भने भारतको शीर्षकको अर्को खबर छ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाका वैदेशिक रोजगारीबाट फर्केका रामचन्द्र नेपालले स्वदेशमै तरकारी खेती गर्ने सोच बनाउनुभयो। त्यही अनुसार उहाँले अन्नपूर्ण कृषि उत्पादन फर्म दर्ता गर्नुभयो। स्वदेशमै केही गर्ने हेतुले कृषि सुरु गरेका उहाँ यो पेसाबाट खुसी भने हुनुहुन्न। सरकारले कृषि क्रान्ति गर्ने भनेर स्थानीय तहले खेती गर्न भन्यो, त्यही अनुसार खेती गरिरहेका पनि छौं उहाँले भन्नुभयो। तर त्यसको मूल्य मापन गरिएको छैन। बिना कारण भारतीय तरकारी रोक्न मिल्दैन कृषि मन्त्रालयले भनेको छ। तर भान्सामा भने भारतकै तरकारी भित्रिने गरेको छ। पानी नभएपछि तराईतिर बसाई सराई शीर्षकको अर्को खबर पनि छ। कुवामा पानी सुक्न थालेदेखि यहाँको असुरकोटकी विमला बैजालीलाई वर्षा सुरु नहुन्जेल पिउने पानी जोहो गर्न सकस हुन्छ। यो अर्घाखाँचीको खबर हो। गत वर्षमा घैँटोमा संकलन गरेको पानी सकियो। यस्तै अभावले गत वर्ष दुई छिमेकी बसाई सरेर तराई झरिसकेका छन्। अर्को खबर, तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक आयोजनाले सार्वजनिक खरिद अनुगमन कार्यालयमा engineering procurement and construction EPC document बनाएर राय प्रतिक्रिया मागेको छ।
राय प्रतिक्रिया मागेको 2 महिना हुन लाग्यो, तर आयोजनाले अझै पनि राय पाउन सकेको छैन। गत पुस 16मा मार्गदर्शनका लागि पठाए पनि समयमै राय नपाउँदा आयोजना ढिलाइ हुने खतरा बढेको नेपाली सेनाले जानकारी दिएको छ।
साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन विनोद शर्माबाट।
बझाङ मस्टा गाउँपालिका वार्ड नम्बर 2 बाट सुरेन्द्र खड्का बोलेको। यस मस्टा गाउँपालिकामा सञ्चालित सामुदायिक विद्यालयमा प्रधानाध्यापकहरूको नियुक्ति शिक्षा ऐन र नियमावली विपरीत भई शैक्षिक गुणस्तर खस्केको र चरम आर्थिक अनियमितता भएको देखिएको छ। ऐन र नियमावली विपरीत प्रधानाध्यापकको नियुक्ति भएका विद्यालयहरू यस मस्टा गाउँपालिकाको वार्ड नम्बर 1 को घच्या मावि कोटदेवल, वार्ड नम्बर 2 मा शारदा मावि तीन गाउँ, वार्ड नम्बर 2 कै श्री भवानी निमावि बाडेगाउँ अनि वार्ड नम्बर 5 को जानकी निमावि किनारा, वार्ड नम्बर 6 को रिलुचौर मावि जुलु लगायतका विद्यालयहरूमा शिक्षा ऐन र नियमावली विपरीत प्रधानाध्यापकको नियुक्ति भएको देखिएको छ।
यस विषयमा हामीले बझाङको मस्टा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमर बहादुर जेठारालाई सोधेका छौँ।
कुनै अनियमित ढङ्गले त्यस्तो खालको कार्य भएको छ भने त्यो चाहिँ सचिनुपर्छ। मैले जिम्मेवारी सम्हालिसकेपछि मतलब ती विद्यालयमा मतलब शिक्षकहरूको नियुक्ति गरिएको छैन। त्योभन्दा अगाडिको सरहरूको पालामा त्यो नियुक्ति भएको हो होइन। अहिले हाम्रो शिक्षा अधिकृत तालिममा धनगढी जानुभएको छ। उहाँ आइसकेपछि मतलब के भएको हो ती फाइलहरू हेरेर त्रुटि भएको भयो भने के के कारणले त्रुटि भयो होइन, कागजातहरू विशेष रूपमा अध्ययन गरेर त्यसको जवाफ दिन सकिने अवस्था छ। के के गर्न सकिन्छ मतलब त्यसलाई सच्याउनेतिर लाग्नु पर्ला।
नमस्कार, म कृष्णबहादुर महतरा, शुभकालिका गाउँपालिका वडा नम्बर 8बाट बोल्दैछु। कोरोना कोषको नाम बेचेर शुभकालिका गाउँपालिकाले सम्पूर्ण मावि शिक्षकहरूको 5%, निमावि शिक्षक तथा प्रावि शिक्षकहरूको 3% का दरले तलब भत्ता काटेको छ। काम गर्ने कालु मकै खाने भालु भने झैँ त्यो पैसा राज्यको कोरोना कोषमा पनि जम्मा भएको छैन। त्यो पैसा दिनेको खातामा जम्मा छ भन्ने सुनिन्छ। के शुभकालिका गाउँपालिकामा मात्र कोरोना रोग आएको थियो? राज्यले खर्च गरेको 10 अर्ब रकमले पुगेन। हाम्रो तलब भत्ता कहिले फिर्ता हुने हो?
जवाफ दिँदै हुनुहुन्छ कालीकोटको शुभकालिका गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हस्तबहादुर शाही।
राष्ट्र सेवक कर्मचारीहरूको निश्चित 5 दिन 3 दिनको तलब काट्ने भनेको थियो। गाउँ कार्यपालिकाको निर्णय अनुसार र सङ्घीय सरकारको निर्णय अनुसार राष्ट्र सेवक कर्मचारीहरूको 3 दिन र 5 दिनको तलब त्यो कति गरेको थियो। त्यसमा राष्ट्र सेवक कर्मचारीहरूको चाहिँ प्रधानमन्त्री राहत कोषमा पठाइसकेको अवस्था हो भने टिचरहरूको हकमा चाहिँ माथिबाट कुनै स्पष्ट नआएको हुनाले गाउँ कार्यपालिकाको निर्णय अनुसार गाउँपालिकाको सञ्चित कोषमा दाखिला गरेको हो। यदि माथिबाट परिपत्र आयो भने हामी चाहिँ दाखिला गरिदिने, अनि नत्र चाहिँ कोभिडमा खर्च गर्ने, विपद व्यवस्थामा खर्च गर्ने भनेर गाउँ कार्यपालिकाले निर्णय गरेको छ होइन।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया तथा गुनासो रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशको खबर। भारत प्रशासित क्षेत्र जम्मू कश्मीरमा भएको हिंसाका घटनामा 3 पाकिस्तान समर्थित चरमपन्थी र 3 भारतीय प्रहरीको मृत्यु भएको छ। हमलामा एक स्थानीय पसले पनि घाइते भएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। कश्मीरमा युरोपीय कूटनीतिज्ञहरूको यात्रा भइरहेका बेला यो घटना भएको हो। 15 युरोपियन देशका प्रतिनिधिमण्डल कश्मीरको श्रीनगर पुगे लगत्तै हमला भएको बताइएको छ। मंगलबार एउटा रेस्टुरेन्टमा हमला गरेका चरमपन्थीहरूलाई पक्राउ गर्ने क्रममा हिजो बिहान भएको उक्त घटनामा मानिसहरूको मृत्यु भएको जानकारी दिएको छ। पश्चिमी देशहरूले इरानलाई परमाणु हतियार बनाउन नदिने संकल्प गरेका छन्। पेरिसमा बेलायत, फ्रान्स तथा जर्मनीका विदेश मन्त्रीहरूका बीचमा भएको बैठकले यस्तो निर्णय गरेको हो। अमेरिकी प्रशासनले इरानसँग सन् 2015मा भएको परमाणु सम्झौताका शर्तहरूलाई फेरि स्वीकार्न सकिने संकेत गरेपछि ती देशका विदेश मन्त्रीहरूको बीचमा छलफल भएको थियो। कोरोना भाइरसका कारण संक्रमण हुनेको संख्या विश्वभरमा बढ्दै गइरहेको छ। पछिल्लो विवरण अनुसार 11,12,28,172 जनामा कोरोना भाइरस देखिएको छ जम्मा। त्यसैगरी 24,62,460को मृत्यु भएको छ भने 8 करोड 61 लाख भन्दा बढी नागरिक कोरोना संक्रमणबाट मुक्त भएका छन्।
अब खेल खबर। सशस्त्र प्रहरी बल एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0ले गोल अन्तरले पराजित गर्दै 100% जितको नतिजासहित महिला राष्ट्रिय लीग फुटबलको उपाधि जितेको छ। दशरथ रंगशालामा हिजो भएको अन्तिम खेलमा एपीएफका लागि मिडफिल्डर सरू लिम्बुले 2 र अनिता केसीले 1 गोल गर्नुभयो। एपीएफले लगातार तेस्रो पटक लीग उपाधि हात पारेको छ। विश्वकप फुटबल छनौटको तयारीमा बन्द प्रशिक्षणमा रहेको नेपाली पुरुष फुटबल टिमलाई हिजो 31 जनामा सीमित पारिएको छ। प्रमुख प्रशिक्षक बालगोपाल महर्जनले 7 खेलाडीलाई टिमबाट निकाल्नु भएको हो। र कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट अन्तर्गत अर्को महिना दशरथ रंगशालामा हुने भनिएको दुई खेल मध्ये अब एक खेल मात्र हुने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले कोभिड-19 का कारण उत्पन्न परिस्थितिका कारण र आफ्ना देशका मापदण्डका कारण भ्रमण नगर्ने भएपछि नेपालले अब अर्को महिनाका लागि तय भएको अस्ट्रेलिया विरुद्धको खेल मात्र खेल्ने भएको हो।
कोरोना नियन्त्रणका लागि एम्बुलेन्स चालकको प्रशंसनीय भूमिका, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बालविवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता।
यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बालविवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरणमा अगाडि बढौँ।
कि बालविवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ, हामी त गइराखेको छु, भनिराखेको छु, नबुझ्ने व्यक्तिलाई भन्दा भन्दा नहुँदा झगडा पनि गरिराखेको छु, तिनीहरूले सम्झाएको छु।
बाइबलमा अनि चर्चमा बालविवाह छैन। मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला। त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा यो देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बालविवाहलाई रोकौँ।
तलबुल इल्म फरीदतुन अला कुल्ल मुस्लिम, प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
ला ब्यालेन्स सकिन टिभी हेर्नलाई, छिटो जाउँ रिचार्ज गर्नलाई।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ।
ए हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई?
फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र दुई भाग्यशाली ग्राहकहरूलाई 1-1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब एम्बुलेन्स चालकको कथा। स्वास्थ्य मन्त्रालयसँग आधिकारिक तथ्याङ्क नभए पनि नेपालमा एम्बुलेन्स चालकको संख्या झण्डै 5000 रहेको छ। तर कोरोना महामारीका बेला संक्रमित र शव बोक्ने चालक निकै थोरै थिए। देश अप्ठ्यारोमा पर्दा ज्यानको प्रवाह नगरी नागरिकको सेवामा खटिएका पर्साका एकजना चालकलाई साथी राजन रुचालले भेट्नु भएको छ।
नेपाल प्रवेशको मुख्य नाका वीरगञ्ज सहरमा बिस्तारै गर्मी चढ्दैछ। कोरोना संक्रमणको पारो ह्वात्तै घटेको छ। मानिसहरू मास्क नलगाई डुलिरहेका भेटिन्छन्। वीरगञ्जले कुनै दिन कोरोनाका कारण हायल कायल परेको कथा भुलिसक्यो, तर शमसुल मियाको कथा त्यहीँबाट सुरु हुन्छ। कोरोना अर्थात् डरको अर्को नाम।
डर त यति लागिरहेको थियो, गाउँघरको मान्छे कहाँ बस्छ, बाहिर बस्नु, बाहिर बस्नु, मेरो बच्चाको नछुनु, घर परिवारमा सँगसँग नजानु, त्यस्तो भनेको थियो गाउँघरको मान्छे।
अनि कसरी काम गर्नुभयो त?
ए हिम्मत लगाएर, अब मरोस् त मरोस्, देशको लागि त मर्नु पर्यो नि त, देशको लागि जनताको लागि त मरे एकजना मर्छ, तर हजारौँ मान्छे बचाउनु पर्यो नि।
प्रशासनले कर्फ्यू लगाएको थियो। झ्यालढोका बन्द गरेर मानिसहरू घरभित्र बसेका थिए। सडक पुरै सुनसान। संक्रमण यसरी फैलिएको थियो मानव वीरगञ्ज कोरोनाको भुङ्ग्रोमा छ। त्यही भुङ्ग्रोबाट मानिसहरूलाई निकाल्न शमसुल एम्बुलेन्सको साइरन बजाउँदै निस्किनुहुन्थ्यो।
त्यति बेला राखौँ न, अब पर्सा जिल्लाको 55 थियो, बाहिर बाहिरको 4-5 जना 60 जना उठाएको। कोभिडको त मान्छे कति उठायो कति उठायो। 12 बजे 2 बजे 4 बजे रातिमा गयो भने के गर्ने, अब कपडा निकाल्ने बाहिर बाहिर धारा खोल्ने, नहाने धुवाने, त्यसपछि गएर छुट्टै बस्ने।
कोरोनाका बिरामी बोक्न अरू चालक तयार थिएनन्। शमसुलले फुर्सदै पाउनु भएन। निन्द्रा लागेको बेला सुत्न र भोक लागेको बेला खान नपाएको समय गनिसाध्य छैन।
24 घन्टा कहिले त भातै नखाने, 24 घन्टा मेहनत गरेछ। कोभिड कहाँ हो, फल्ना ठाउँ छ, ए सर फल्ना ठाउँमा आउनुहोस् ल, म सर आयो। त्यति मेहनत गरेछु। बिचमा पेसाब लाग्दाखेरि दिक्कत भयो,
पानी खाने अब कोही साधनै छैन, न कहीँ खाना न चिया न केही। बिचमा आर्मी हाम्रो पानी दिने, पानी खानु शमसुलजी, पानी खानुहोस्, त्यही हो मात्रै।
कैयौँ दिन खाँदै गरेको गाँस छुट्यो, तर संक्रमितलाई बोक्ने साहस र बचाउने आश कहिल्यै टुटेन। कोरोना महामारी अघिसम्म भारतीय नम्बर प्लेटको गाडी चलाउने शमसुलको परिचय हाल फेरिएको छ। साउन 1 गतेदेखि वीरगञ्ज महानगरको चालक बन्नुभएका उहाँलाई मानिसहरूले कोरोना ड्राइभर भनेर बोलाउँछन्। यसो भनिरहँदा 48 वर्षका शमसुल गाला चाउरी पार्दै मुस्कुराउनुहुन्छ।
बाफरे, त्यसो हुँदा मान्छे देखे भने त, आर्मी देख्यो भने बाबु तपाईँ उतै बस्नु, पुलिस देख्यो भने कोरोनाको ड्राइभर हो, उतै बस्नु।
अहिले पनि तपाईँलाई कोरोना ड्राइभर नै भन्छन्?
अँ, कोरोना ड्राइभर भन्छ, के भन्ने, भन्न मतलबै छैन।
पर्साको जगन्नाथपुरमा शमसुलको घर छ। प्रदेश 2का मुख्यमन्त्रीको घर पनि त्यही गाउँमा पर्छ। प्रदेश हाँकिरहेका मुख्यमन्त्रीको आलोचना भइरहन्छ, तर एम्बुलेन्स हाँक्ने शमसुलले पाइरहनु भएको छ प्रशंसा र चर्चा।
5 लाख कमाए, जागिर पनि पाएँ,
पैसा पनि भयो, जागिर पनि भयो, इज्जत सम्मान पनि भयो।
इज्जत पनि भयो। दुई ठाउँबाट त मेडल पनि भेटेछ, एउटा सरदार दिएछ हाम्रो, एउटा मारवाडी पनि दिएछ, एउटा आर्मीबाट भेट्छ।
वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र।
एउटा भनाइ छ, रोज्नै पर्ने परिस्थिति आए आफू छोडेर परिवार रोज्नु, परिवार छोडेर गाउँ रोज्नु अनि गाउँ छोडेर देश रोज्नु। जोखिमलाई चुनौती दिँदै आफू छोडेर समाज रोज्नुभएका शमसुलले वीरगञ्ज दुखेको बेला धेरथोर मलहम लगाउनुभयो। अहिले वीरगञ्जले सम्मान दिएर शमसुलको गुण तिरिरहेको छ। राजन रुचाल, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सङ्खुवा सभाको चिचिला गाउँपालिकामा तरकारीमा आत्मनिर्भर बन्ने अभियान, किसानहरू आलु खेतीमा। नेपालको निर्यात व्यापार 7% बढ्यो।
प्रतिनिधि सभा विघटनको मुद्दामा पक्ष विपक्षको बहस सम्पन्न, फैसला 10 गतेपछि आउने, तयारी अवस्थामा रहन नेकपा प्रचण्ड नेपाल समूहको केन्द्रीय सदस्यहरूलाई निर्देशन, सबै होटलमा सरकारी निशान छाप अनिवार्य।
नेपाली गोलभेडा सडकमा भान्सामा भारतको तरकारी, पानी अभावमा तराईतिर बसाइसराई बढ्दै, EPC कागजात नहुँदा आयोजना निर्माणमा समस्या।
भारतको कश्मीरमा हिंसा हुँदा 6 जनाको मृत्यु, इरानलाई परमाणु बनाउन नदिने युरोपियन मुलुकहरूको संकल्प, विश्वभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 8 करोड 60 लाख नाग्यो।
र राष्ट्रिय महिला लीग फुटबलको उपाधि APF।
साझा खबरको अन्त्यमा कार्टुन हामीले अन्नपूर्ण पोस्ट दैनिकमा बासुको वक्रोक्ति शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। प्रतिनिधि सभा विघटन र निर्वाचनको विषयलाई लिएर विभिन्न नेताहरू डराइराखेका छन्, तर्सिराखेका छन्। यहाँ दुईजना नेता जस्ता, एउटा प्रचण्ड जस्तो र अर्का प्रधानमन्त्री केपी ओली जस्तो देखिने व्यक्तिहरू हुनुहुन्छ। एकजनाले पुनर्स्थापना भन्ने बित्तिकै डराएर भागेको देखाइएको छ भने निर्वाचन हुने बित्तिकै अर्को नेता कुदेको जस्तो देखाइएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, प्रधानमन्त्री जस्ता देखिने व्यक्ति भागिराखेका छन्, तल चाहिँ यस्तो लेखिएको छ, अबै पुनर्स्थापना। अर्को चाहिँ फेरि प्रचण्ड जस्ता देखिने व्यक्ति भागिराखेको जस्तो देखिएको छ, तल चाहिँ लेखिएको छ, अबै निर्वाचन।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।